आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका विभिन्न गतिविधि, समस्या र यस क्षेत्रमा रहेका विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा भने हामी विशेषतः नेपालमा बट्टाई पालन व्यवसायमा के कस्ता समस्याहरू तपाईँ कृषकले गर्दाखेरि आइपर्छ र आजभोलि बट्टाई पालन जाडो याममा पाल्दा कतिको सहज छ र जाडो याममा बट्टाई कसरी हुर्काउने भन्ने विषयवस्तु आजको कार्यक्रममा हामी समेट्न गइरहेका छौँ। दर्शकवृन्द, आजभोलि बट्टाई पालन व्यवसायप्रति किसानको आकर्षण बढ्दो क्रममा छ। सायद यसमा राम्रो अवसर देखेरै होला, तर बट्टाई पालन गर्दाखेरि विभिन्न समस्याहरू पनि आइपर्छन्। यी समस्यामा कसरी हामी जुझ्न सक्छौँ र कसरी जुझ्नुपर्छ भन्ने विषय प्रमुख विषय हो। र यसै यी विभिन्न कुराकानी समेटेर आज हामी एक सफल किसान, बट्टाई पालक किसानकोमा आइपुगेका छौँ। एक अनुभवी किसान हुनुहुन्छ उहाँ, अमृत सुब्बा। ढिला नगरिकन दर्शकवृन्द आउनुहोस्, उहाँलाई कार्यक्रम पोल्ट्री विशेषमा स्वागत गरौँ। अमृतजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ एक अनुभवी किसान हुनुहुन्छ, बट्टाई पालक किसान हुनुहुन्छ होइन? लामो समयदेखि बट्टाई पालन पनि गर्दै आउनुभएको छ। विशेषतः आजको श्रृङ्खलामा, आजको पोल्ट्री विशेषमा हामी जाडो याम सँगसँगै बट्टाई हुर्काउँदाखेरि के कस्ता समस्या आइपर्छन् भन्ने विषयलाई चाहिँ आज हामीले केन्द्रबिन्दुमा राखेर तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। सुरुमा चाहिँ बट्टाई पालनको चल्ला कोर्लनेदेखि वयस्क हुने बेलासम्म चाहिँ जाडो याममा चाहिँ कसरी हुर्काउने, यो अलिकति जानकारी दिनुहोस् न।
बट्टाई बच्चा हुर्काउन चाहिँ धेरै गाह्रो छ। अब 3 हप्ताको सामान हुर्काउनलाई चाहिँ गाह्रै हुन्छ। तर हामीले चाहिँ यो चिसोलाई मेन्टेन गर्नलाई ब्रोडरको आवश्यकता पर्छ। ब्रोडरमा पनि तपाईँको अटोमेटिक राख्नुपर्छ, तातो र चिसो। जस्तै अब 37 डिग्रीसम्मको तातो चाहिन्छ सुरुमा। अब 37 डिग्री पुगेपछि त्यो बत्ती निप्ने र अब 30 डिग्रीभन्दा तल गएपछि बत्ती बल्ने, त्यस्तो खालको त्यो बिचमा चाहिँ मिलाउने एउटा चिप्स हुन्छ। त्यो चिप्स राखेर डिग्री मिलाएर चाहिँ हामीले पाल्यौँ भने चाहिँ एकदम मजाले हुर्काउन सकिन्छ।
जस्तो कार्यक्रमको सुरुमा पनि मैले भने, आजभोलि बट्टाई पालन व्यवसायमा आकर्षण देखेर होइन कैयौँ युवाहरू लाग्नु पनि भएको छ, तर लहडै लहरमा होडबाजीमा लाग्दाखेरि चाहिँ असफलता हात पर्छ निश्चय पनि होइन? के सुझाव दिन चाहनुहुन्छ?
अब बट्टाई पाल्ने हरेक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, बट्टाई पाल्नु पाएँ भन्दैमा होइन, पैसा छ भन्दैमा धेरै नहाल्नुहोस्, ठिक्क हाल्नुहोस्। किनभने म के भन्छु भने, जस्तै अब तपाईँले 30,000 बट्टाई हालेर होइन, तपाईँको अन्डा चाहिँ 15,000 निस्क्यो अरे। 15,000 अन्डा एकै दिनमा कटाउने कुन ठाउँ छ त तपाईँको? बट्टाईको अन्डा भनेको तपाईँको अहिले धेरै मान्छेले त्यति चाहेको छैन, किनभने नबुझेर, नबुझ्नु गाह्रो छ होइन। अब नबुझेर चाहिँ बट्टाई खाँदैन होइन, कतिले त घिनाउँछ होइन, तर त्यो औषधि हो। बट्टाईको अन्डा भनेको चाहिँ औषधि हो होइन। दमको रोगीलाई हुन्छ, युरिक एसिडलाई हुन्छ होइन, पाइल्सलाई हुन्छ होइन, अब ग्यास्ट्रिकलाई हुन्छ, धेरैको औषधि हो यो होइन। औषधिको रूपमा खाने हो। अर्को कुरा मासु अन्डा भयो भने औषधिको रूपमा भयो। बच्चाहरूलाई भिटामिन नपुगेको बच्चाहरूलाई पनि यो खुवायो भने राम्रो हुन्छ। त्यस कारणले चाहिँ बट्टाई अब बढ्दैछन्, अहिले मान्छेले बुझ्दैछन् होइन। अब यदि हाम्रो कुरा विश्वास नलागे तपाईँले अब गुगल्समा गएर हेर्दा पनि हुन्छ होइन। त्यो बुझेर पनि अब तपाईँले खानु स्वाभाविक हो र पाल्नु पनि स्वाभाविक हो। तर पाल्नु पाएँ भन्दैमा, पैसा छ भन्दैमा धेरै एकैचोटि अब नेपालमा त्यस्तो ठुलो मार्केट त छैन। त्यस्तो ठुलो मार्केट नभएपछि हामीले एकैचोटि ठुलो क्षेत्रमा भोलममा पाल्नु चाहिँ गाह्रो हुन्छ।
ठिक छ, यो मार्केटको कुरा पनि म बिस्तारै जोड्ने नै छु होइन। सुरुमा चाहिँ हामीले जस्तो कन्टेन्टमै गएर कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो अहिले जाडो याममा चाहिँ किसानहरूलाई अलिक गाह्रो छ होइन, बट्टा हुर्काउनको लागि होइन। सुरुको चरणमा त यहाँले भनिदिइ नै हाल्नुभयो होइन। जो चाहिँ अब यो याममा चाहिँ सुरु गर्न चाहनुहुन्छ, बट्टाई पाल्न राख्न चाहनुहुन्छ भने चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब अहिले यो जाडो महिनामा पाल्ने सोच भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के सल्लाह दिन्छु भने, सानो बच्चा नपाल्नुहोस्।
सानो बच्चा, एक दिने बच्चा, एक हप्ते बच्चा लगेर चाहिँ तपाईँहरूले जाडोमा मर्छ होइन, जाडो मेन्टेन गर्नै गाह्रो हुन्छ। त्यस कारणले यो जाडो मेन्टेन गर्नको लागि चाहिँ हामीले तापक्रमको आवश्यकता पर्छ। त्यस कारणले तपाईँहरूले लाँदाखेरि बरु महँगो परोस्, अलिकति ठुलै लानुपर्ने हुन्छ।
जस्तो महँगो भन्नाले के छ, अहिले बट्टाइको चाहिँ लगभग विभिन्न किसानले चाहिँ बेचिरहनु भएको पनि छ होइन, ह्याचरीबाट पनि लानुहुन्छ होइन। शुल्कमा चाहिँ अलिकति पारदर्शिता छैन होइन, कसैले कति लिनुहुन्छ, कसैले थोरै लिनुहुन्छ, कसैले धेरै लिनुहुन्छ। यसको अप्टिमम प्राइस चाहिँ कति हो?
खास भने चाहिँ हामीले 25 दिनको चल्ला बनाएर बेच्ने हो होइन। ठुलोमा दिँदाखेरि 25 दिनको चल्ला बेच्दाखेरि चाहिँ 150 पर्छ। 150मा बेच्दाखेरि हामीले कृषकहरूलाई फाइदा हुन्छ। हुर्केको बच्चा बेच्दाखेरि चाहिँ त्यो 25 दिनको बच्चा लगिसकेपछि तपाईँको 2.5 हप्तामा अन्डा दिने हो, तर ठाउँ सारेको कारणले अलिकति तलमाथि हुन्छ, जस्तै 3 हप्ता 3.5 हप्ता जान्छ। त्यो भएपछि चाहिँ अन्डा दिनु थाल्छ बट्टाइले। अनि अब एक त उहाँले लानु बित्तिकै 3.5 हप्तामै अन्डा दियो, इन्कम लिनु पाउनुभयो। अर्को कुरा तपाईँको भालेपति छुट्याएर पाउनुभयो, अनि त्यो भालेपति छुटिसकेको हुन्छ, चिनिन्छ। अब तेस्रो कुरा तपाईँको मर्दैन त्यो बट्टाइ चाहिँ, तर अलिकति
भनेपछि यो जाडोयाममा चाहिँ बट्टाई यदि कोही किसानले गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ 25 दिनको पुरा भइसकेपछि मात्रै लाँदाखेरि चाहिँ मर्ने चान्स नमर्ने चान्स चाहिँ बढी हुन्छ भन्न खोज्नु भएको। मर्दैन होइन?
त्यो चाहिँ मर्दैन। अनि अर्को कुरा तपाईँको तिनवटा फाइदा हुन्छ उहाँहरूलाई, लाने मान्छेलाई त्यो फाइदा के छ भने एक नम्बरमा भालेपति छुट्याएर पायो, 2 नम्बरमा मरेन, 3 नम्बरमा तपाईँको 2.5 हप्ता 3 हप्तामै अन्डा दियो।
मरेन, अन्डा दियो, तिनवटा फाइदा पनि भयो। अब मार्केटको कुरा गरौँ होइन, हामीले जसरी यहाँ कुराकानी गरिरहेका छौँ होइन, किसानहरू जुन प्रेरित पनि हुनुभएको छ, सोच पनि बनाइरहनु भएको छ कतिले चाहिँ, तर बट्टाई पाल्यो बेच्न सकिँदैन, मार्केटै छैन भनेर कति किसानहरूले चाहिँ गुनासो पोखिरहनु भएको छ होइन। तपाईँ एउटा अनुभवी किसान होइन, चाहिँ सहर केन्द्रित भएर काम गरिरहनु भएको छ होइन, कतिको गाह्रो छ मार्केटको?
मार्केट चाहिँ आफूले बनाउने हो, अब कसैले आएर मार्केट बनाइदिँदैन। मार्केट बनाउँदाखेरि बट्टाइको अन्डाबाट के फाइदा छ त, मानिसले के छ त बेनिफिट भन्ने कुरा चाहिँ अब मैले यत्रो बट्टाइ पालेको छु, मेरो साथी आउँछन् हेर्छन् होइन, इष्टमित्र आउँछन् हेर्छन्, दाजुभाइ दिदीबहिनी आउँछन् हेर्छन्, यो किन पाल्नुभयो त, यसको के छ त महत्त्व, यो खाँदा के हुन्छ होइन, हेर्दाखेरि सानो अन्डा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोध्नुहुन्छ। त्यसरी सोद्धाखेरि चाहिँ हामीले ती मार्केट बनाउने हो। कसरी भने अब बट्टाइको अन्डाबाट चाहिँ मानिसलाई एकदम धेरै बेनिफिट छ। मानिसले खाँदाखेरि बच्चाहरूलाई भिटामिनको लागि यो बट्टाइको अन्डा खुवाउनुहोस्, सुत्केरी मानिसहरूलाई खुवाउनुहोस्, राम्रो हुन्छ होइन। यो अलिकति गर्मी चिज हो होइन। अनि अब जस्तै अब रोगी मानिसहरूले, जस्तै अब दमको रोगीहरूलाई खानुभयो, युरिक एसिड, पाइल्स, यस्तो ग्यास्ट्रिक हुनेहरूले चाहिँ यो खायो भने उहाँको रोगहरू निको हुँदै जान्छ। त्यस कारणले जस्तै अब कुखुराको अन्डा, अब ब्रोइलर कुखुराको अन्डा चाहिँ तपाईँको लेयर्स कुखुराको अन्डा चाहिँ 4वटा बराबर बट्टाइको एउटा अन्डाको क्यालोरी बराबर हुन्छ है। लोकल कुखुराको 3टा बराबरको बट्टाइको एउटा अन्डाको क्यालोरी बराबर हुन्छ। अब त्यस कारणले त्यो के 4वटा अन्डा किन्नुभन्दा त एउटा बट्टाइको अन्डा खाँदाखेरि होइन फाइदा हुन्छ भने त बच्चाहरूलाई त त्यो खुवाउनु बेस्ट हुन्छ।
जस्तो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, किसानले चाहिँ यदि सोच बनाइरहनु भएको छ भने चाहिँ सुरुमा आफू बुझ्नु पर्यो, बट्टाइको व्यवसाय म गर्दैछु भने बट्टाइबाट के कस्ता फाइदा हुन्छ होइन, बट्टाइको अन्डाबाट के कस्ता फाइदा हुन्छ, सुरुमा आफू बुझ्नु पर्यो, त्यसपछि अरूलाई बुझाउनु पर्यो होइन, तब मात्र ऊ सफल हुन्छ होइन। ठिक छ, अब आम्दानीको कुरा गरौँ। बट्टाई पालन गरिसकेपछि चाहिँ आम्दानी कतिको हुँदो रहेछ अथवा कतिको हुन्छ वार्षिक रूपमा कुरा गर्दाखेरि चाहिँ?
यो बट्टै पाल्दाखेरि चाहिँ अन्डा बेच्ने हो, अन्डा र चल्ला बेच्ने हो। अन्डा चाहिँ डेली इन्कममा गनिन्छ हेर्नुहोस् होइन। अब डेली इन्कम कसरी बेच्ने भने जस्तै अब मैले यो तिनतिर मैले बट्टै पालेको छु, यहाँ त्यहाँ त्यहाँ, अब तिनतिरमा तिनै तहको छ यहाँनिर। हाम्रो एउटा तहको चाहिँ अब जस्तै अब अहिले पार्दैछ भने एउटा तहको त्यो थाक्यो भने यताकोले पारिरहेको हुन्छ, यताकोले पारिरहेको हुन्छ, त्यसरी एउटा थाक्दाखेरि एउटाले पारिरहेको हुन्छ। त्यो चाहिँ डेली इन्कममा गनिन्छ सर। त्यो चाहिँ हामीले 10 रुपियाँ गोटामा दिने हो। भाले लागेको अन्डा 10 रुपियाँ गोटा हो। 10 रुपियाँ गोटाभन्दा मुनिमा बेच्नु पऱ्यो भने चाहिँ एकदम घाटामा जान्छ। त्यस कारणले यो चाहिँ भाले लागेको अन्डा चाहिँ हेचरीमा पनि जान्छ। चल्ला निकाल्नेमा तपाईँको 800 ग्रामदेखि लिएर होइन 800 होइन यो 8 ग्रामदेखि माथि र 14 ग्रामदेखि तलको अन्डालाई चाहिँ एकदम हेचरीमा लग्यो भने बेस्ट चल्ला निस्किन्छ।
जस्तो बट्टाई पालन गर्दाखेरिको फाइदाको कुरा हामीले गऱ्यौँ होइन, कसरी चाहिँ यो जाडो याममा चाहिँ हामीले हुर्काउन सक्छौँ त्यो कुरा पनि गऱ्यौँ। अब समस्याको कुरामा पनि जाउँ न। बट्टाई पालन गर्दाखेरि तपाईँले भोग्नुभएको समस्याहरू चाहिँ के कस्ता हुन्, जबकि अरू अब नवयुवा अथवा अब नव किसानहरूले चाहिँ त्यो समस्या भोग्न नपरोस्, त्यो सल्लाह सुझाव पनि उहाँहरूको लागि एकदम अपरिहार्य हुनसक्छ। कस्तो समस्या भोग्नुभयो तपाईँले?
बट्टाई पाल्दाखेरि एउटा समस्या के छ भने अब चल्ला लान्छौँ हामी, हुर्काउँछौँ, अब त्यहाँ प्रायः जसो मान्छेले सिकाउँदैन है, नसिकाएपछि लगेर हुर्काउनुहुन्छ, सफल भयो भनेर खुसी हुनुहुन्छ। तर बट्टाइमा सबैभन्दा ठुलो के अरे एउटा समस्या के छ भने एक अर्कामा ठुङ्गाठुङ गर्छ, ठुङ्गेर मारिदिन्छ एउटालाई। जस्तै अब ठुङ्छ मारिदिन्छ, त्यो पनि अब उहाँको दिशा गर्ने ठाउँमा ठुङ्दिन्छ, ठुङ्गेपछि मारिदिन्छ। त्यो एउटा समस्या ठुलो बट्टाइको एउटा समस्या। त्यो चाहिँ किन त्यस्तो हुन्छ भने दुईवटा किसिमले त्यस्तो हुन्छ। यो बट्टाइ भनेको एउटा के अरे किरा फट्याङ्ग्रा खाने चिज हो होइन, त्यस कारणले यिनीहरूले किरा फट्याङ्ग्रा पाएन भने मासु टोक खानु खोज्छ। एक त मासु खानु खोजेको हो त्यो, अर्को कुरा जुका परेर त्यसो गर्छ। दुई किसिमले चाहिँ यिनीहरू त्यसरी ठुङ्गाठुङ गर्छ। पहिलो नम्बरमा त्यसलाई समाधान गर्नलाई पहिलो नम्बरमा तपाईँले अब मासुहरू किमाहरू लिएर अब उसिनेर खुवाउने, दोस्रो नम्बरमा भोलिपल्ट जुकाको दबाई लिएर पानीमा मिक्स गरेर खुवाउने, त्यो भयो भने चाहिँ बट्टाइ राम्रो हुन्छ। अर्को कुरा टक्सी भन्छ, चिसो महिनामा चाहिँ धेरै चिसो लाग्छ, जस्तै पानीहरू चिसो दिइरहँदाखेरि सेतो छेर्ने, पहेँलो छेर्ने, त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ एकदम तातो चिज बढी मात्रामा दिन्छौँ। तातो भिटामिनहरू, तातो जिउ पार्ने खालको भिटामिनहरू लिएर दिनुपर्ने हुन्छ। अनि त्यस्तो भएपछि चाहिँ बट्टाइ राम्रो हुन्छ। खास भने यसलाई रोग त लाग्दैन, तर पनि उनीहरूको समस्या त छ नि, त्यसलाई समस्याको समाधान पनि छ। त्यस कारणले हामीले समाधान कसरी गर्ने, समस्या आइलाग्यो भने त्यो कुरा चाहिँ जान्नु जरुरी छ।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन अमृतजी। अब कार्यक्रम जाँदा जाँदै चाहिँ जो किसानहरू बट्टाई पालनमा अब हाम्रो इन्टरभ्यू हेरेर पनि होइन लाग्न खोजिरहनु भएको छ, चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ नवयुवालाई?
अब उहाँहरूलाई अहिले जुन दिदीभाइ जो जाति हुनुहुन्छ उहाँहरूले चाहिँ बट्टाइ पाल्नको लागि इच्छुक हुनुहुन्छ होइन, सबभन्दा पहिलो नम्बरमा चाहिँ तपाईँले कसरी पाल्ने भन्ने कुराहरूमा सिक्नुहोस् होइन, र मार्केट कसरी गर्ने भन्ने कुराहरू सिक्नुहोस्। त्यसपछि चाहिँ बट्टाइहरू खोर बनाएर चाहिँ पाल्दा हुन्छ। यो बट्टाइ भनेको सबैभन्दा छिटो इन्कम मैले देखेकोमा, मेरो जीवनभरमा देखेको चाहिँ मेरो अनुभवमा, जस्तै सब्जीमा मैले सबैभन्दा छिटो सब्जी खानु हुने खालको हुने चाहिँ तपाईँको तोरी देखेँ है, तर मासुमा र अन्डामा चाहिँ सबैभन्दा छिटो खानुहुने चाहिँ बट्टाइ देखेँ। तपाईँको 6 हप्तामै अन्डा दिन्छ, 6 हप्तामै मासु खानुहुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ सबैभन्दा छिटो इन्कमको बाटो हो होइन।
लगानीको लागि अलिकति कुरा जोडिहालेँ मैले, लगानी चाहिँ कति गर्नुपर्छ, कतिसम्म चाहिँ लगानी भयो भने चाहिँ किसानले चाहिँ यसमा इन्भेस्ट गर्न सक्छ, लगानी गर्न सक्छ?
अब लगानी चाहिँ तपाईँले अब कुन किसिमको बनाउने, तपाईँले म अलिकति आधुनिक किसिमले
मैले भन्न खोजेको कोही युवा चाहिँ विदेश जान खोजिरहेको छ, विदेश जाने पैसा चाहिँ ल यो पेसामा म हाल्छु, म यसमा चाहिँ गर्छु भन्ने सोच यदि बनाउनु भयो भने त्यो हिसाबले
तपाईँ अब यो लगानीमा त म सबैभन्दा सस्तो खोर हो यो होइन। यो चाहिँ जस्तो सुकै थोरै पैसाले पनि गर्न सक्ने हो। हेर्नुहोस् माथि चाहिँ तपाईँको यो प्लास्टिक हो, अब यो बाँस हो होइन, बाँसले बनाएको यो जाली हो होइन, बाँसमै अब बाँसै बाँसले बनाएको ठाउँ हो यो होइन।
यहाँ तपाईँले गर्नुभएको त्यो चाहिँ
त्यसले गर्दा यो धेरै लगानी लाग्दैन, थोरै पैसाले बन्ने कुरो हो होइन। अनि अब यो सबैभन्दा अलिकति पैसा जाने भनेको चल्लामा र दानामा जाने हो, त्योभन्दा अरूको त यो लगानीमा त्यति धेरै जाँदैन।
सालाखाला एउटा किसानले चाहिँ विदेश जाने पैसा चाहिँ यसमा हाल्न सक्छ होइन त?
मजाले सक्छ, मजाले। 50,000ले मैले सुरु गरेँ हो। अब सुरु गर्दाखेरि चाहिँ मैले अब सुरु गर्दै थप्दै बेच्दै थप्दै बेच्दै गर्दा अहिले 65 लाखको भ्यालुएसन भयो मेरो तिनटै ब्लकमा। हेर्नुहोस् अहिले ब्याङ्कको मान्छेहरू आउँछन्, ऋण लिनुहोस् भन्छ। कति ठाउँमा अब कति कुराहरू कागज नमिलेर दिनु सक्नु भएन। कति ठाउँमा मैले आफ्नो ठाउँमा यो के अरे यो प्रक्रियाहरू पुऱ्याउन नसकेको कारणले मिलेन।
जस्तो अमृतजी, हामी अहिले बट्टाई पालनको विषयमा सन्दर्भमा कुराकानी गरिरहेका छौँ होइन, तपाईँको यो ब्लक सीमा पनि छौँ हामी। यो बाहेक मल्टिपर्पज हिसाबले तपाईँले काम गरिरहनु भएको छ भनेर मलाई जानकारी पनि गर्नुभयो होइन, के के गरिरहनु भएको छ छोटोमा बताइदिनुहोस् न।
अहिले मैले चाहिँ 1 नम्बरमा खरायो छ, 2 नम्बरमा बाख्रा, 3 नम्बरमा यो बट्टाई हो, 4 नम्बरमा टर्की, 5 नम्बरमा हाँस छ, 6 नम्बरमा लोकल कुखुरा छ। त्यसरी गर्दै अब टमाटर खेतीहरू छ, सागसब्जीहरू पनि छ होइन। अब अरू पनि
कृषिमा तपाईँले पशुदेखि पक्षी पालनसम्म गरिरहनु भएको छ, सबै गरिरहनु भएको छ होइन, बहुउद्देश्य रूपमा काम गरिरहनु भएको छ। अब हाम्रो दर्शकवृन्द जो चाहिँ इच्छुक हुनुहुन्छ, तपाईँसँग भेट्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँको सम्पर्क नम्बर दिन मिल्छ भने दर्शकवृन्दहरूलाई दिन सक्नुहुन्छ।
अब उहाँहरूले मेरो सम्पर्क गर्नु चाहनुहुन्छ भने चाहिँ मेरो नम्बर हो 9843783390। यसमा सम्पर्क गर्नुभयो भने सम्पर्क हुन्छ। यो चाहिँ काठमाडौँ चोबारमा छ मेरो। तपाईँहरूले सम्पर्क गरेर भेट्न सक्नुहुन्छ र मजाले आफ्नो पेसा गर्न सक्नुहुन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले यहाँहरूलाई बट्टाई पालन व्यवसायको बारेमा सम्पूर्ण जानकारी देखायौँ। विशेषतः जाडोयाममा बट्टाई पालन कसरी हुर्काउनुपर्छ, कसरी यसको स्याहार सुसार गर्ने र यसबाट मनग्य आम्दानी लिन सकिन्छ भन्ने विषय यहाँहरूमाझ राख्यौँ। आशा छ यहाँहरू पनि व्यवस्थित रूपमा बट्टाई पालन गरी मनग्य आम्दानी लिन सफल हुनुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।